नमस्कार, एसके लाइभको एक्सक्लुसिभ इन्टरभ्यूमा तपाईहरुलाई स्वागत छ। आज हाम्रो एसके लाइभको स्टुडियोमा हुनुहुन्छ सिक्किमबाट आउनुभएका सिक्किमका एकजना पुराना व्यक्तित्व साथै सामाजिक कार्यकर्ता प्रेम गोयलज्यू। र प्रेम गोयलज्यूलाई हाम्रो एसके लाइभको स्टुडियोमा तपाईलाई स्वागत जनाउँदछु।
धन्यवाद।
र तपाईलाई विशेष गरेर तपाई सिक्किममा धेरै समयदेखि हुनुहुन्छ अनि त्यसले गर्दाखेरि त्यहाँ बसेर चाहिँ तपाईँले इन्डियन ओरिजिन्सहरूको लागि चाहिँ अहिलेसम्म के कसो कार्यहरू गर्नुहुँदैछ त?
हजुर, सिक्किममा म छोगलको पालिदेखि बसेको, छोगलको टाइमदेखि बस्दै गरेर आएको हो। तर छोगलको टाइममा जो भारतीयहरू त्यहाँ बसेको थियो तिनीहरूलाई सबलाई बराबरको अधिकार, बराबरको अधिकारहरू थियो, केही मतलब डिस्क्रिमिनेसन थिएन।
अच्छा,
त्यो अनुसार चाहिँ 1950को जो इन्डो सिक्किम ट्रिटी थियो त्यसले पनि त्यही दर्शाउँछ, त्यही भन्छ कि कोही पनि कुनै किसिमको डिस्क्रिमिनेसन महाराजा, सिक्किमको राजा, सिक्किमको राजा।
हजुर। अच्छा, छोगेल भनेपछि चाहिँ सिक्किमको राजा। हजुर, अच्छा
तर त्यति बेला कुनै किसिमको डिस्क्रिमिनेसन थिएन।
अच्छा, अहिले चाहिँ के डिस्क्रिमिनेसन पाउनु हुँदैछ त? इन्डियामा मर्ज भएपछि चाहिँ त्यस्तो के महसुस गर्नुहुँदैछ?
इन्डिया मर्ज भएपछि चाहिँ प्रत्येक कुरो डिस्क्रिमिनेसन आयो। जो ओरिजिनल इन्डियनहरू बसोबासो गरेको छ तिनीहरूलाई चाहिँ कुनै किसिमको पनि सुविधा छैन र उनीहरूलाई जो छ खालि पिनिक असुविधा, जसरी आजको दिन ट्रेड लाइसेन्स लिनु प्रब्लम, कुनै जमिन जग्गा लिनु प्रब्लम, कुनै कुरोमा पनि इभन कुनै पनि गभर्मेन्टको जो पनि के अरे तपाईँको यो सुविधाहरू भनौँ या कुनै पनि जो जनरल पब्लिकलाई पाउनुपर्ने कुरो छ त्यसदेखि वञ्चित गरिएको छ।
अच्छा, के कस्तो कस्तो प्रकारको असुविधाहरू महसुस गर्नुहुँदैछ तपाईँ? भनेपछि चाहिँ जुन सिक्किमे जनताले जुन सहुलियत सुविधाहरू पाइरहेको छ तपाईँहरूले पाउनु भएको छैन त्यहाँनिर।
सिक्किमे जनता
तपाईँ भन्दाखेरि ओरिजिन इन्डियन्सहरूले त्यहाँ पाउनु भएको छैन।
जो उनीहरूको खालि एउटै कुरो हुन्छ प्रत्येक कुरोमा स्टेट गभर्मेन्टको चाहिँ सिक्किम सब्जेक्ट और सिओआई भन्ने कुरो आउँछ, जो कि सिओआई पनि सिक्किम सब्जेक्ट होल्डरहरूलाई मात्र पाइन्छ।
अच्छा, यो सिओआई र सिक्किम सब्जेक्ट भनेको अलिकति हाम्रो दर्शकवर्गलाई बुझाइदिनुहोस् न, के हो यो भनेको चाहिँ?
सिक्किम सब्जेक्ट भनेको चाहिँ राजाले जुन चाहिँ आफ्नो प्रजा बनाएको थियो त्यसले चाहिँ सिक्किम सब्जेक्ट भनिन्छ।
हजुर हजुर
सिओआई भनेपछि चाहिँ आफ्टर मर्जर जो छ एउटा सर्टिफिकेट आइडेन्टिफिकेसन लिएर आयो गभर्मेन्टले, त्यसमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सिक्किम सब्जेक्टहरूलाई चाहिँ सिओआई दिइन्छ।
हजुर हजुर हजुर,
त मेरो भन्ने के छ भन्दाखेरि चाहिँ जब सिक्किम सब्जेक्टलाई सिओआई दियो भनेपछि चाहिँ सिक्किम सब्जेक्टको कुरो उठाउने नै इलिगल अनकन्स्टिट्युसनल हो। किन भन्दाखेरि चाहिँ 13 सेप्टेम्बर 1975मा जो कि सिक्किम सब्जेक्टलाई चाहिँ प्रेसिडेन्ट अफ इन्डियाले रिपिल गरिसकेको छ। त्यसको कागजपत्र हेर्न चाहनुहुन्छ भने कागजपत्र मसित छ। यो छ तपाईँको
के लेखेको रहेछ अलिकति हाम्रो दर्शकवर्गलाई पढेर सुनाइदिनुहुन्छ?
The order may be called the adoption of Sikkim law in bracket number 1 order 1975। त्यसमा के आयो भन्दाखेरि लास्टमा चाहिँ as from of appointed day the law mentioned in the first schedule to this order shall stand repealed. The first schedule. Number 2 मा the Sikkim subject regulation 1961. यो चाहिँ अलरेडी 13 सेप्टेम्बर 1975मा अलरेडी रिपिट भइसक्यो। रिपिट भइसकेपछि चाहिँ यो सिक्किम सब्जेक्ट भन्नु नै जो छ इलिगल हो, अनकन्स्टिट्युसनल हो। र यसमा चाहिँ सिक्किम गभर्मेन्टले या जसले पनि सिक्किमको नेताहरूले चाहिँ जुन चाहिँ यो कुरा गर्दैछ यो चाहिँ जनतालाई भ्रमितमा पारेको मात्रै हो।
अच्छा,
तर तपाईँहरूको माध्यमबाट यो भन्नु चाहन्छु, म सरकारलाई भन्नु चाहन्छु कि यस्तो गरेर चाहिँ जनतालाई को माझमा भ्रमित नफैलाओस् अनि जनताले टुक्रा टुक्रामा बाँड्ने काम नगरोस्।
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।